Hello guys, welcome to my another video. सबैजनालाई राधे राधे। हजुरहरू सन्चै हुनुहुन्छ होला गाइस, म पनि सन्चै छु। सो आज पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेकी छु। सो आज चाहिँ हरिबोधिनी एकादशी हो। सो त्यही कारण हामी चाहिँ अब रेडी सेडी भएर पूजा गर्न लागेको साथीहरू। सो हल्का भिडियो अलिकति बनाऊँ न त भनेर सो भिडियो स्टार्ट गरेको साथीहरू। कसैले भन्छन् आज एकादशी, कसैले भन्छन् भोलि एकादशी। खै म चाहिँ आजै गर्ने। अहिले चाहिँ 2 बज्न लाग्यो, 2 बजे पछि चाहिँ लाग्छ अरे नि त। के हो एकादशी लाग्छ न के हो थाहा छैन त्यो त। सो मैले साथीहरूलाई सोद्धा पनि त्यस्तै भन्नुभयो। सो त्यही कारण साथीहरू म चाहिँ कामहरू सबै सकेर बिहानभरि केही खाएकी छुइनँ, एक घुर्की पानी धरी खाएकी छुइनँ साथीहरू। अनि सो अब म पूजा गर्छु, हेर्नु होला है। पूजा गरेको भिडियो त कसले बनाइदिनुहुन्छ र। सो पूजा गरेको चाहिँ यो गर्दिनँ, यत्तिकै म देखाउँछु है साथीहरू। मैले चाहिँ यहाँ प्रसादहरू रेडी गरिसकेको छु। अहिले चाहिँ यहाँ प्रसादहरू रेडी गरिसकेँ साथीहरू। यहाँ छ, यहाँ चुन्नीहरू चाहिँ के केहरू चाहिन्छ अरे नि त। हाम्रो यहाँ चाहिँ फेरि यस्तो मङ्गलसूत्रहरू पनि गतिलो भेटिनँ कि, एउटा तान्द्रा माला भेटेर यही ल्याइदिएको। सो केही भेटिन्न यहाँ भन्ने भए अन्त गुवाहाटीतिर त भेटिन्छ, यहाँ चाहिँ एउटा केही भेटिन्न नि त। हट न यहाँ म भिडियो बना। यो यहाँ यो अबिर छ। अनि यो साथीहरू अब म चाहिँ पूजा गर्छु है। पूजा गरेको भिडियो त बनाउन पाउँदिनँ, सो पूजा गरेको बादमा बनाउँछु है। सो म चाहिँ अब तुलसी मातालाई पूजा गर्दाखेरि सबै आफू पनि सजेर पूजा गर्न पर्छ अरे नि त मातालाई पूजा गर्नु त। सो म पनि रेडी भएको साथीहरू, साडीहरू लगाएर, साडी त हल्का सिम्पल लगाएको। अब यहाँ पूजा गर्ने त हो नि। अनि सो तल माइजूले त बिहानै गरिसक्नुभयो। सो माइजूले त गरिसक्नुभयो। अनि म चाहिँ अनि सबैलाई सोधेको 2 बजेको बादमा छ भन्नुभयो नि त। अनि सो 2 बजेको बादमा भनेर सो म चाहिँ गरेकै छुइनँ साथीहरू। अब गर्ने हो, 2 बजेको होइन कि फेरि। सब काम रेडी भएर गर्दा पनि 2 चाहिँ बजेकै छैन। आया के भन्ने अब। सो अब हेर्नु होला है, हेर्नु होला। तुलसी माताको यस्तो बनाइसके साथीहरू। यहाँ हुनुहुन्छ विष्णु भगवान्। तुलसी माताको यस्तो बनाएको। अब के गर्नु छैन गतिलो बनाउनु, यस्तो यति अलिअलि गरिदिएको, यहीँ गरिदिएको नि त। ए सो गाइसहरू अहिले चाहिँ पूजासुजा नि खत्तम भइसक्यो हाम्रो चाहिँ। टिका सिका लगाइसक्यौँ। प्रसाद पनि एउटा खाएँ मैले, अन्त मिठाई। यिनी चाहिँ यिनलाई लाखा एकादशी। कसले तुलसीलाई विवाह गरिदिनु भयो कमेन्टमा भन्नुहोला है साथीहरू। यहाँ चाहिँ पानी आएर बर्बाद छ, बर्बाद पानी। मैले चाहिँ यस्तो गराइदिएँ माता तुलसीलाई, यो रङ लगाएको पटमा बिहान बिहा स्या गराइदिएँ है साथीहरू। दिया त निक्नै आँटेछ। यहाँ त यो पानी आएर, यो पानी छ्या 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 पानी आएर खत्तम। माइजूले हौ गर्नुभएको छ, माइजूले। ऊ माइजू पनि त्यहाँ छ। माइजूले त बिहान नै गरिसक्नु भएको, मैले चाहिँ अहिले भर्खर गरेको। पानी आएर हेर्न गाइस, यस्तो हाम्रो हालत, हाम्रो यताको अवस्था।
फेरि राति म दोकान जान्छु बाबीको, फेरि म।
सो लाइट पनि गएछ, यो झन्डै यो चार्जिङवाला लाइट छ र अलिक भएको छ। सो म चाहिँ अब दुध बिहानभरि केही खाएकी छैन नि त। सो दुब्ला पातलो मान्छेलाई त फेरि यस्तो खानाहरू खाएन भने नि कस्तो उल्टी आउने, उल्टी नै आउँछ नि पुरा, कस्तो हुन्छ क्या, पेट बटारेर कस्तो हुन्छ नि त। सो त्यही कारण म दुध चाहिँ एक गिलास खान्छु, एक गिलास के अलिकति दुध खान्छु। अनि बेलुका चाहिँ म रोटी खान्छु साथीहरू, रोटी र दुध है। सो हेर्नुहोला मेरो भिडियो, हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। अनि हजुरहरू सबैजनालाई हरिबोधिनी एकादशीको शुभकामना छ साथीहरू। अब राम्रोसँग त हामी गर्न सकिँदैन, पण्डितजीहरूले मात्रै राम्रो राम्रो नियमहरू पालन गरेर गर्नुहुन्छ। सो हामी चाहिँ जस्तो जाने छ त्यस्तै गर्ने हो साथीहरू। सो मैले पनि जस्तो जानेछु त्यस्तै गर्दै, जस्तो सम्भव छ त्यस्तै गरेँ। अब हस्बेन्डहरू हुने भए त हस्बेन्डहरूको खुट्टाहरू धोएर गोडा धोएर खान पर्छ नि त। सो हस्बेन्ड हुनुहुन्न, त्यही कारण अब मैले छोरीलाई टिका सिका लगाइदिएँ, खुट्टा सुट्टा ढोकेँ। अनि सो यति नै हो साथीहरू, के भन्नु अरू जति बोल्यो उति बेसी हुन्छ। पानी चाहिँ आएको आइछ है हाम्रो यता चाहिँ। हजुरहरूको त्यता कस्तो छ साथीहरू? हाम्रो यहाँ चाहिँ पानी आएको आई आएको आई वाक्कै पारिसक्यो पानीले, कपडाहरू नसुकेर। अघि त अस्ति धोएको कपडा त सुकेछ कि अहिले फेरि मैले धुलाएर सुकाएकी छु। सो अब त्यो चाहिँ कहिले सुक्ने हो थाहै छैन। सो हेर्नु होला।
मम्मी,
माता तुलसी की जय हो। क्या हुआ?
यो किन लगाइदिनु भएको?
यता हेर त,
डन्ठाको यो किन लगाइदिएको यो?
यो यस्तै लाउँछ नि त, अनि त्यही कारण। ल सो गाइसहरू अहिले चाहिँ राति भइसक्यो। म चाहिँ पूजासुजा पनि गरेँ अनि रोटीसोटी पनि खाइसकेँ साथीहरू। रोटीहरू खाएको चाहिँ भिडियो बनाएन, नानी अब डिस्टर्ब गर्छ नि त नानीले। अहिले चाहिँ नानी पनि सुती पनि सकिन् रोटीसोटी खाएर। अनि म चाहिँ अब भिडियो एन्ड गर्न पर्यो भनेर अनि यहाँ भिडियोमा आएकी। सो मैले चाहिँ भगवान्लाई यस्तो लाइट लगाइदिएको छु बाहिर, हेर्नु होला है। मैले चाहिँ भगवान्लाई लाइट लगाइदिएको छु यहाँ, मातालाई यसरी चता यस्तरी लाइट साइट लगाइदिएँ मैले साथीहरू। सो लाइट साइट लगाइदिएँ, भगवान्लाई पूजासुजा गरेँ। सो मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ साथीहरू। सो मेरो भिडियो हेर्दामा लाइक पनि गरेर बल्ल हेर्नुहोला है साथीहरू। लाइक त कति कम्ती हुन्छ कि। सो हजुरहरूले मेरो भिडियो हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा छ मलाई साथीहरू सबैजनाले। सो आज यो भिडियोबाट बिदा लिन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। सो म पनि हजुरहरूलाई फुल सपोर्ट गर्छु, मलाई पनि फुल सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ मलाई। सो आजको लागि भिडियो यति नै साथीहरू। Bye bye, good night.